छ भने त्यो बाढी आइसकेपछि हैन, त्यसको लागि चाहिँ हामीले जोखिम चाहिँ न्यूनीकरण भन्दा पनि जोखिममा परेकालाई चाहिँ राहतका लागि चाहिँ काम गरेको देखिन्छ कि त्यो अगाडि नै कसरी चाहिँ उहाँहरूलाई प्रिकसन चाहिँ अपनाउने कि, जस्तै यहाँले भन्नु भने घर सर्ने ठाउँ पनि त हुनु पर्ला नि त होइन, तर अलिक पहिला नै भयो भने त उनीहरूले सानो बासहरू बनाउँथ्यो होला अन्तै, तर तत्काल त एक हप्ता अगाडि त कहाँ सर्छन् कि?
अब यसको लागि हामीले यस्तो छ,
त्यो सबै भएको घरको त हामीसँग त सबै चाहिन्छ, बालबच्चा त्यहाँ घरमा भएका सामानहरू सबै चाहिन्छ नि त।
हामीले के गर्छौँ भने यो हरेक 5 दिन अगाडि जल तथा मौसम विज्ञान विभागबाट जुन पाउँछौँ त्यसलाई हामीले सूचना पुर्याउने हो होइन।
हजुर,
त्यो पुर्याइसके पछाडि सकिँदैन हजुर।
त्योभन्दा अगाडि गर्न सकिँदैन।
अथवा त्यो चिज भनेको त अब अथवा हामीले यो वर्षभरिको अथवा यो मनसुनभरिको चाहिँ चरित्र के हुन्छ भन्ने कुरा हामीले मोटामोटी भन्न सकेको हो, तर त्यो चाहिँ ठ्याक्कै त्यही नै पुर्याउँछ भन्ने कुरा चाहिँ हामी हरेक हप्ता रेडियोमा, हामीहरूको सूचनाहरूमा, फेसबुकमा, हाम्रो सोसियल मिडियाहरूमा हामीले हेर्नै पर्छ, त्यसमा चासो दिनै पर्छ।
हजुर हजुर हजुर
हामी जस्तो ठाउँमा हामीहरूको खेतीपाती भनेको मनसुनको त यसको नराम्रो पाटो मात्र होइन, यसको खुसहाल, यो सबै यहाँको समृद्धि भनेकै मनसुनको कारणले गर्दा हो, त्यो पनि बिर्सिनु हुँदैन हामीहरूले।
हजुर हजुर
अब मनसुन सँगसँगै यसको अर्को पाटो भनेको यसले विपद निम्ति आउन सक्छ। त्यो सूचनाको आधारमा हामीले जीवधन बचाउनु पर्यो, त्यसको अर्ली वार्निङ सिस्टममा हामीले काम गर्छौँ, बिमामा कामहरू गर्छौँ, बिमा गर्नुपर्नेहरू हुनसक्छ होइन।
हजुर।
हामीले यो सूचनाहरू पाइसके पछाडि हामीले त्यसको अस्थायी आवासहरू बनाएको हुन्छ, सुरक्षित स्थानहरू कहाँनिर हुन्छन्, भोलिन्टियर्सहरू बनाएको छ, देशव्यापी रूपमै गोदामहरू छ।
त्यो अस्थायी बस्ने ठाउँ त अहिले बनाउँदा नि हुन्छ होइन, यो त त्यही बेला बनाउनु पर्दैन नि त।
त्यो त होइन, हामीहरूको जस्तो कस्तो पनि हो भने हामीहरूको तपाईँको हिउँ पर्ने बेलामा हामीहरूको पुस माघ फागुनतिर त हामीहरूको लेकबाट त तल झर्छन् नि त हामीहरूको समाज होइन।
हजुर हजुर।
बर्खाको बेलामा पनि तपाईँको उच्च जोखिम छ भने हामीहरूको आफ्नो अर्को घरहरूतिर जानु सर्नु पर्ला अथवा उच्च ठाउँमा जानु पर्ला, अथवा त्यस्तै भयो भने आफ्नै दाजुभाइको घरमा जानुपर्नेहरू हुनसक्छ जहाँ सुरक्षित हुनसक्छ। हामीले यो जीवनयापनको यो त्यही नै बस्नुपर्छ भन्ने सम्भव छैन। त्यो घरलाई दुई मिटर मात्र माथि उचालिदियो भने पनि दैनिक जिन्दगी सजिलो हुन्छ। यो जुन बढ्दैछ, जुन जोखिम बढ्दैछ, त्यो जोखिम अनुसार चाहिँ हामीहरूको आफ्नो जीवनयापनको तौर तरिकाहरू पनि जोखिमलाई बुझ्ने खालको जुन ज्ञान छ त्यसलाई पनि हेरेर हाम्रो आफ्नो पनि दैनिक जिन्दगी चाहिँ यसलाई परिवर्तन गर्नुपर्ने सिचुएसन चाहिँ पाएको छु।